पछिल्ला निर्वाचन निकै खर्चिला भएको विषय चुनावी प्रक्रियाकै क्रममा चर्चामा थियो। संविधान कार्यान्वयनका क्रममा भएका स्थानीय प्रदेश र प्रतिनिधि सभा सदस्य चुनावमा निर्वाचन आयोगले 11 अर्ब भन्दा बढी रकम खर्च गरेकोमा धेरै खर्च अपारदर्शी देखिएको छ। निर्वाचन आयोगले 3 तहको चुनावमा भएको कुल खर्चमध्ये कुन शीर्षकमा कति खर्च भयो भन्ने विवरण समेत यो बीचमा सार्वजनिक गरेको छैन। महालेखा परीक्षकको कार्यालयले भने पछिल्लो प्रतिवेदनमा निर्वाचन आयोगमा विभिन्न शीर्षकमा आर्थिक अनियमितता भएको ठहर गरेको छ। महालेखाको वार्षिक प्रतिवेदन अनुसार निर्वाचन आयोगले गरेको खर्चमध्ये 2,23,69,032 रुपियाँको खर्चको स्रोत देखिएको छैन। यो महालेखाको वार्षिक प्रतिवेदनमा देखिएको आयोगको कमजोरी हो। यस्तै कागजी प्रक्रिया पूरा गरी आयोगले चुनावी कार्यक्रमका नाममा ठूलो रकम हिनामिना गरेको र गैर निर्वाचन प्रयोजनको शीर्षकमा समेत रकम खर्चिएको देखिएको छ। आयोगको पारदर्शितामाथि जनस्तरबाटै प्रश्न उठे पनि प्रमुख आयुक्त सहित अन्य आयुक्त समेत प्रतिक्रिया दिन आनाकानी गरिरहेका छन्। पटक पटकको प्रयासपछि सम्पर्कमा आएका एक आयुक्तले तर्क गरे, निर्वाचनको समयमा बजेट आउँछ, अर्को चुनाव नहुँदासम्मका लागि आयोगले आवश्यक सामान किन्दा यस्तो विवाद उठेको हो।
र जहाँसम्म अहिले केही मिडियाहरूमा चाहिँ निर्वाचन आयोगमा भ्रष्टाचार भयो, अनियमित भयो, अनियमित खरिद भयो भन्ने जहाँसम्मको कुरो छ, मलाई जहाँसम्म लाग्छ हामी 5जना आयुक्तले सचिवालयले लिएर कागजपत्र पुर्याएर प्रक्रिया पुरा गरेर यो काम गर्नुहुन्छ भनेर गरेका कुराहरूमा सामूहिक निर्णयबाट हामीले कामहरू गरेका हो। र यसमा कुनै पनि हामीले बदनियत लिएर भ्रष्टाचार गर्न र अपारदर्शी किसिमले राष्ट्रिय ढुकुटीलाई जुन हाम्रो ट्याक्स मनीलाई खर्च गर्न निर्वाचन आयोगले कहिले सोचेको पनि छैन र त्यो गरेको पनि छैन। त्यो दाबीका साथ मैले के भन्छु भने गरेको पनि छैन र हाम्रो हरेक निर्णय पारदर्शी छन्।
आयुक्त ईश्वरी प्रसाद पौड्यालले निर्वाचन आयोगले चुनावका बेला पारदर्शी आर्थिक गतिविधि गरेको जिकिर समेत गरेका छन्। आयुक्तका लागि गाडी, विलासीयुक्त मोबाइलदेखि ल्यापटपको नक्कली बिल भरपाईबारे महालेखाले प्रश्न उठाए पनि आयोगले त्यसलाई अत्यावश्यक खर्च भन्दै बचाउ गरेको छ।
निर्वाचन भएको बेला मात्रै निर्वाचन आयोगमा बजेट आउँछ र अब 4 वर्ष चाहिँ हामीले कुनै गाडी किन्छौँ भनेर पनि पाइँदैन। त्यो कारणले राष्ट्रको ढुकुटीको पैसा, ट्याक्सको पैसा बचाउने उद्देश्यले नै हामीले त्योभन्दा त्यो 8 सिलिन्डरको गाडी थियो, यो 4 सिलिन्डर गाडी छ, यो 2 लाख प्लस 12.5 करोडका गाडीहरू हुन्। ती 3 करोड ती गाडी अहिले त्यस्तै गाडी हामी चढ्छौँ, पहिले चढेका गाडी चढ्छौँ भने अब एउटा गाडीको 3 करोड प्लस पर्थ्यो। त्यही भएर हामीले पहिले आयुक्तहरूले चढेकै गाडीभन्दा पनि कमसल खालकै लिएको, तर हामीले के भने पहिले प्राडो चढेका हुनाले अब अहिले 20 लाखको 30 लाखको गाडी किन्ने भन्ने सोच किन भएन भने एकैचोटि त्यहाँबाट चाहिँ त्यो ठुलो गाडी चढेकोबाट हामी 8 सिलिन्डरबाट 4 सिलिन्डरमा झऱ्यौँ।
निर्वाचन प्रयोजनका लागि आयोगले खरिद गरेको भनिएका विभिन्न 67 प्रकारका सामग्री, दार्ती निकायबाट चुनावका लागि जुटेको सहायताको पारदर्शिता, यातायात खर्च, मतपत्र, परिचयपत्र छपाई, मतदाता शिक्षा जस्ता अधिकांश शीर्षकमा भएको खर्चमाथि विवाद उत्पन्न भएको हो। आयोगले यो बीचमा 3 चरणको स्थानीय तहको चुनावमा 696 करोड र प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा 530 करोड खर्च गरेको प्रारम्भिक जानकारी मात्र दिएको छ। चुनावका बेला मात्रै निर्वाचन आयोगले विशेष बजेट पाउने भएका कारणले गर्दा आयुक्तका लागि विलासी गाडी खरिदिएको कुरा बताउन स्वयं निर्वाचन आयोगका आयुक्तहरू नै पछि पर्दैनन्। के गरिब देशका जनताले तिरेको कर यहाँका उच्च ओहदामा बस्ने व्यक्तिको मोज मस्तीका लागि हो र? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, निर्वाचन आयोग, काठमाडौँ।